हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको विभिन्न सङ्घ संस्थाहरूको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँगै जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट छोडेर जानुहोला। र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अब ढिला नगरी हामी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छु। क्वेसन नम्बर 1 मा रहेको छ, इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ त? अप्सन एमा रहेको छ कलेजो, अप्सन बीमा रहेको छ मुटु, त्यसैगरी अप्सन सीमा रहेको छ फोक्सो, अप्सन डीमा रहेको छ मृगौला। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, मुटु। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमा पहिलो पटक टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको थियो त? अप्सन एमा रहेको छ विक्रम सम्वत 2060 फागुन 20 गते, त्यसैगरी अप्सन बीमा रहेको छ विक्रम सम्वत 2061 फागुन 20 गते, त्यसैगरी अप्सन सीमा रहेको छ विक्रम सम्वत 2062 फागुन 20 गते, त्यसैगरी अप्सन डीमा रहेको छ विक्रम सम्वत 2063 फागुन 20 गते भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, विक्रम सम्वत 2061 फागुन 20 गते भएको थियो। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ त? अप्सन एमा रहेको छ न्युटन, अप्सन बीमा रहेको छ मेकमिलन, अप्सन सीमा रहेको छ माइकल फ्राडे, त्यसैगरी अप्सन डीमा रहेको छ आइन्स्टाइन। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, माइकल फ्राडे। क्वेसन नम्बर 4 मा रहेको छ, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ त? अप्सन एमा रहेको छ ब्यारोमिटर, अप्सन बीमा भनेको छ ल्याक्टोमिटर, अप्सन सीमा भनेको छ थर्मोमिटर, अप्सन डीमा भनेको छ अल्टिमिटर। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, ल्याक्टोमिटर। दुधको शुद्धता नाप्ने यन्त्रलाई हामीले के भन्छौँ? ल्याक्टोमिटर भन्छौँ है त। त्यसैगरी क्वेसन नम्बर 5 मा भनेको छ, रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन् त? अप्सन एमा रहेको छ ग्रेगर मेन्डल, अप्सन बीमा रहेको छ विलियम हाब्रे, अप्सन सीमा रहेको छ कार्ल ल्यान्डस्टाइनर, अप्सन डीमा रहेको छ कार्ल मोस्काई भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, कार्ल ल्यान्डस्टाइनर। क्वेसन नम्बर 6 मा रहेको छ, कुन रक्त समूह भएका व्यक्तिलाई विश्वव्यापी रक्तदाता भनिन्छ त? अप्सन एमा रहेको छ ए, अप्सन बीमा रहेको छ बी, अप्सन सीमा रहेको छ एबी, अप्सन डीमा रहेको छ ओ है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, ओ समूहका। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, अन्डामा पाइने भिटामिनहरू कुन कुन हुन् त? अप्सन एमा रहेको छ ए, बी र डी, त्यसै गरी अप्सन बीमा रहेको छ बी र सी, अप्सन सीमा रहेको छ ए र बी, त्यसै गरी अप्सन डीमा रहेको छ ए र डी। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, ए, बी र डी भिटामिनहरू हुन्छन्। क्वेसन नम्बर 8 मा रहेको छ, इन्सुलिन कुन विषयसँग सम्बन्धित छ त? अप्सन एमा हेरौँ रुगाखोकी, अप्सन बीमा मधुमेह, अप्सन सीमा क्षयरोग, अप्सन डीमा रहेको छ ल्युकेमिया है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, ल्युकेमिया। क्वेसन नम्बर 9 मा रहेको छ, युनिभर्सल डोनर ब्लड ग्रुप कुन हो त? अप्सन एमा रहेको छ एबी पोजिटिभ, अप्सन बीमा रहेको छ ओ पोजिटिभ, अप्सन सीमा रहेको छ एबी पोजिटिभ, अप्सन डीमा रहेको छ बी पोजिटिभ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, ओ पोजिटिभ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो त? अप्सन एमा रहेको छ आँखा, अप्सन बीमा रहेको छ कान, अप्सन सीमा रहेको छ छाला, त्यसै गरी अप्सन डीमा रहेको छ नाक। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, कान। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, विद्युतको पिता कसलाई भनिन्छ त? अप्सन एमा रहेको छ सर आइज्याक न्युटन, अप्सन बीमा भनेको छ जोन डाल्टन, अप्सन सीमा भनेको छ माइकल फ्राडे, अप्सन डीमा भनेको छ अल्बर्ट आइन्स्टाइन है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, माइकल फ्राडे। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, बोसोमा घुल्ने भिटामिन कुन कुन हो त? अप्सन एमा हेरौँ ए एन्ड बी भनेको छ, अप्सन बीमा भनेको छ ए एन्ड डी भनेको छ, अप्सन सीमा भनेको छ बी एन्ड सी, अप्सन डीमा भनेको छ ए डी ई एन्ड के भनेको छ साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, ए डी ई एन्ड के है त। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, ओरिन्थोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो भनेको छ है त। अप्सन एमा हेरौँ रुख, अप्सन बीमा पन्छी, अप्सन सीमा माछा, अप्सन डीमा माटो भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, पन्छी सम्बन्धी बारेमा यसले के गर्छ? अध्ययन गर्छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, कुन वैज्ञानिकलाई भौतिक विज्ञानका जन्मदाता मानिन्छ त? अप्सन एमा रहेको छ आइन्स्टाइन, अप्सन बीमा रहेको छ थोमस अल्भा एडिसन, अप्सन सीमा रहेको छ न्युटन, अप्सन डीमा रहेको छ आर्किमिडिज। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, न्युटनलाई। क्वेसन नम्बर 15 मा रहेको छ, प्रिन्टिङ प्रेसको आविष्कार कसले गरेका हुन् त? अप्सन एमा रहेको छ शालिमार, अप्सन बीमा रहेको छ जे प्रिस्टनले, अप्सन सीमा रहेको छ गुटेनबर्ग, अप्सन डीमा रहेको छ डेनिस पापिन है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, गुटेनबर्ग। क्वेसन नम्बर 16 मा रहेको छ, A Brief History at Time नामक चर्चित पुस्तक कुन चर्चित वैज्ञानिकद्वारा तयार पारिएको त? अप्सन एमा रहेको छ सर आइज्याक न्युटन, अप्सन बीमा रहेको छ स्टेफेन विलियम हकिन्स, अप्सन सीमा रहेको छ जोर्ज डाल्टन, अप्सन डीमा रहेको छ माइकल फ्राडे है त। यसमा चाहिँ अप्सनहरू तलमाथि भएको छ है त साथीहरू, तपाईँले आफै चाहिँ सच्याउन सक्नुहुन्छ है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, Stephen William Hawkins. Question number 17 मा रहेको छ, चर्चित सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिले भएको त? अप्सन एमा रहेको छ 2003 फेब्रुअरी 4 मा, अप्सन बीमा रहेको छ 2004 फेब्रुअरी 4 मा, अप्सन सीमा रहेको छ 2007 फेब्रुअरी 4, अप्सन डीमा रहेको छ 2008 फेब्रुअरी 4 भनेको छ साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2004 फेब्रुअरी 4 मा चाहिँ सुरुवात भएको थियो। क्वेसन नम्बर 18 मा भनेको छ, रगतदेखि लाग्ने डरलाई के भनिन्छ त? अप्सन एमा भनेको छ ब्लोडोफोबिया, अप्सन बीमा भनेको छ हेमाटोफोबिया, अप्सन सीमा भनेको छ सिनोफोबिया, अप्सन डीमा भनेको छ हेमोफोबिया भनेको छ है त साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, हेमाटोफोबिया। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, रेशम किरा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? अप्सन एमा रहेको छ एपिकल्चर, अप्सन बीमा रहेको छ अर्बियोकल्चर, अप्सन सीमा रहेको छ सेरिकल्चर, अप्सन डीमा भनेको छ इपिग्राफी भनेको छ है त साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, सेरिकल्चर। क्वेसन नम्बर 20 मा रहेको छ, डिएनएमा नहुने तलको मध्ये कुन हो भनेको छ। अप्सन एमा भनेको छ एडिनाइन, अप्सन बीमा भनेको छ युरेसिल, अप्सन सीमा भनेको छ थाइमिन, अप्सन डीमा भनेको छ ग्वानिन भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, युरेसिल। युरेसिल चाहिँ डिएनएमा चाहिँ हुँदैन है त। क्वेसन नम्बर 21 मा रहेको छ, बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ त? अप्सन एमा भनेको छ माछा पालन, अप्सन बीमा भनेको छ मौरी पालन, अप्सन सीमा भनेको छ बाख्रा पालन, अप्सन डीमा भनेको छ गाई पालन भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, माछा पालनसँग चाहिँ सम्बन्धित हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, क्यामेराको आविष्कार कसले गरेका हुन् त? अप्सन एमा रहेको छ जोसेफ कोट्टर, अप्सन बीमा रहेको छ डेनिङ पपिङ, अप्सन सीमा रहेको छ जोसेफ निएसी, अप्सन डीमा रहेको छ थोमस अल्भा एडिसन। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, जोसेफ निएसी। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, ध्वनि शक्तिलाई विद्युतीय शक्तिमा रूपान्तरण गर्ने यन्त्र कुन हो त? अप्सन एमा रहेको छ ग्रामोफोन, अप्सन बीमा रहेको छ सोलर सेल, अप्सन सीमा रहेको छ लाउड स्पिकर, अप्सन डीमा रहेको छ माइक्रोफोन है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी माइक्रोफोन। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, आफ्नो राष्ट्रिय प्रसारण रेडियो प्रसारणको फ्रिक्वेन्सी मोडुलेसन एफएमलाई अन्त्य गर्दै पुनः डिजिटलाइज गर्ने राष्ट्र कुन हो त? अप्सन एमा रहेको छ नर्वे, अप्सन बीमा रहेको छ क्यानाडा, अप्सन सीमा रहेको छ न्युजिल्यान्ड, अप्सन डीमा रहेको छ डेनमार्क। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, नर्वे। क्वेसन नम्बर 25 मा रहेको छ, एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो त? अप्सन एमा रहेको छ स्टाफिफेक्ट, अप्सन बीमा रहेको छ डलमान्स, अप्सन सीमा रहेको छ अक्टिभ, अप्सन डीमा रहेको छ सिमेओस्ट्रो है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, स्टाफिफेक्ट। क्वेसन नम्बर 26 मा रहेको छ, कार टी कुन रोगसँग सम्बन्धित छ त? अप्सन एमा रहेको छ क्यान्सर, अप्सन बीमा रहेको छ मधुमेह, अप्सन सीमा रहेको छ क्षयरोग, अप्सन डीमा रहेको छ दादुरा। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, क्यान्सरसँग चाहिँ सम्बन्धित हुन्छ। क्वेसन नम्बर 27 मा रहेको छ, हाइड्रोफोनको प्रयोग के का लागि प्रयोग गरिन्छ त? अप्सन एमा रहेको छ पानीभित्रको आवाज नाप्नको लागि, अप्सन बीमा रहेको छ सापेक्षिक आर्द्रता नाप्नको लागि, अप्सन सीमा रहेको छ वर्षाको मात्रा नाप्नको लागि, त्यसै गरी अप्सन डीमा रहेको छ उचाइ नाप्नको लागि। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, पानीभित्रको आवाज नाप्नको लागि चाहिँ हाइड्रोफोनको प्रयोग गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 28 मा रहेको छ माइकल फाराडेले के आविष्कार गरेका हुन् त? अप्सन एमा रहेको छ विद्युतबाट चुम्बक, अप्सन बीमा रहेको छ विद्युत विच्छेदन, अप्सन सीमा रहेको छ चुम्बकबाट विद्युत, अप्सन डीमा रहेको छ विद्युतको ताप प्रभाव है त। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, चुम्बकबाट चाहिँ विद्युत। क्वेसन नम्बर 29 मा रहेको छ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको सिद्धान्त कुन हो त? अप्सन एमा रहेको छ सापेक्षिक घनत्व, अप्सन बीमा रहेको छ तापयनिक विसर्जन, अप्सन सीमा रहेको छ जीवाणु, अप्सन डीमा रहेको छ सापेक्षता। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, सापेक्षता। क्वेसन नम्बर 30 मा रहेको छ जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीबाट भएको मानिन्छ त? अप्सन एमा रहेको छ इन्फ्लुएन्जा, अप्सन बीमा रहेको छ हैजा, अप्सन सीमा भनेको छ निमोनिया, अप्सन डीमा भनेको छ फ्लू भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, हैजा।